साथीहरू, प्राय सबै ट्रेडर्सहरूले चाहिँ यो अनुभव चाहिँ गर्नै भएको छ होला। जब तपाईँले चाहिँ कहिलेकाहीँ चाहिँ अब चाहिँ बजार चाहिँ अब तल जान्छ है भनेर चाहिँ तपाईँले चाहिँ बेचिदिनुहुन्छ, आफूसँग भएको सेयरहरू चाहिँ बेचिदिनुहुन्छ, तब मार्केट माथि जाने। अनि हजुरले चाहिँ अब चाहिँ मार्केट माथि जान्छ है भनेर चाहिँ किन्नुहुन्छ, तब चाहिँ मार्केट चाहिँ तल जाने। यो अनुभव सबलाई एउटा भनौँ न, तपाईँले चाहिँ कारोबार गर्दै हुनुहुन्छ भने यो अनुभव पक्कै पनि तपाईँले चाहिँ बटुल्नु भएको छ। हो, यस्तो यो मबाट चाहिँ के हुन्छ सर? अनि कतिले पनि भन्नुहुन्छ मैले चाहिँ किनेँ भने चाहिँ घट्ने, अब ठ्याक्क अपोजिट हुने भनेर चाहिँ धेरैको कुरा सुन्छु। सो वास्तवमा यो के कस्तो ट्र्याप हुनसक्छ, अथवा हामीले चाहिँ यस्तो ब्रेकआउट गरेको बेला तपाईँको बेस एरियामा आएर पनि मार्केटले चाहिँ ब्रेकआउट गर्दा पनि त्यतिखेर चाहिँ के चलखेल हुनसक्छ, अथवा यसरी चाहिँ कस्ता ठुला ट्रेडर्सहरूले चाहिँ कसरी चाहिँ साना ट्रेडर्सहरूलाई चाहिँ एउटा ट्र्यापमा पारिराखेका हुन्छन्, बिग ट्रेडर्सहरूले चाहिँ कसरी एउटा ट्र्यापमा पारिराखेका हुन्छन् भनेर चाहिँ हामी जुन बिगनर्स, अब नयाँ आउनेले त यस्तो बारेमा त केही थाहा नै हुँदैन। नयाँ आउनेले जुन थोरै सिक्दै गर्दै हुनुहुन्छ अथवा थोरै केही टेक्निकल सिक्दै हुनुहुन्छ, कता कताबाट चाहिँ गर्दै हुनुहुन्छ भने चाहिँ हामी साना लगानीकर्ताहरू अथवा जो नयाँ आउँदै हुनुहुन्छ ट्रेड गर्ने भनेर 5-10 हजार रुपियाँ 15,000 रुपियाँ बोकेर आउँदै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो एउटा बिग ट्र्याप, फसाउने एउटा ट्र्याप हुनसक्छ। सो यो भिडियोमा म तपाईँहरूलाई सबै बताउने छु, यो ट्र्यापबाट कसरी चिन्ने र कसरी चाहिँ बच्ने भनेर चाहिँ सिकाउने छु है त। सो यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला। यदि यो भिडियोबाट चाहिँ केही सिक्न सक्नु भएन भने चाहिँ हजुरहरूले चाहिँ डिसलाइक गर्न सक्नुहुन्छ अथवा अनसब्सक्राइब गरेर चाहिँ जान सक्नुहुन्छ। म केही न केही चाहिँ मेरो भिडियोमा चाहिँ केही न केही चाहिँ सब्सक्राइबर्सहरूलाई चाहिँ सिकाउने कोसिस गर्ने छु। सो फाइनली अब यो भिडियो सुरु गरौँ। यहाँ हेर्नु है, हामीहरूले सुरुदानमा भनेको चाहिँ हामीले चाहिँ जबसम्म चाहिँ एउटा रेसिस्टेन्ट हेर्छौँ, यो लाइन सबैको रेसिस्टेन्ट भयो हजुरको, यो लाइन पनि एरिया भनेको एउटा रेसिस्टेन्ट एरिया भयो, यो भनेको सपोर्ट हो। जुनै पनि कम्पनीमा चाहिँ रेसिस्टेन्ट र सपोर्ट चाहिँ हुन्छ। यसको बारेमा भिडियो हेर्नुभएको छैन भने मैले तपाईँको ब्रेकआउट भन्ने भिडियो पनि बनाइदिएको छ पहिले नै, ती कुराहरू चाहिँ हेर्न सक्नुहुन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पुगेपछि चाहिँ मार्केटमा चाहिँ एउटा एन्ट्री गर्ने भन्ने भनिन्छ है त। ब्रेकआउट हुने बित्तिकै मार्केटमा किन एन्ट्री गर्छौँ, अब चाहिँ मार्केट माथि जान्छ। जहिले पनि त्यही हो, रेसिस्टेन्ट कि त रेसिस्टेन्ट हामीले किन्ने भनेको कि त रेसिस्टेन्ट चाहिँ तपाईँको चाहिँ ब्रेक गर्यो भने किन्छौँ भनेर चाहिँ हामीलाई थाहा छ, यो कुरा चाहिँ सबलाई थाहा छ है त। र अर्को सपोर्ट भनेको चाहिँ सपोर्ट एरियाभन्दा चाहिँ तल आयो भने चाहिँ अब मार्केट तल आउँछ है भनेर एउटा यो तपाईँको यो एउटा विचार नै हो। अब मार्केटमा चाहिँ अब चाहिँ सेल गर्ने, किन भन्दाखेरि चाहिँ सपोर्ट लाइन पनि ब्रेक गर्यो, अब अझै अर्को तल सपोर्ट छ, अब मार्केट अझै तल झर्छ भन्ने भएको छ। तर कहिलेकाहीँ चाहिँ साथीहरू हामीले भनेको ठ्याक्क अपोजिट भइदिन्छ कि कहिलेकाहीँ चाहिँ मार्केटमा भनौँ न तपाईँको चाहिँ ब्रेकआउट गर्दाखेरि पनि मार्केटले चाहिँ अपोजिट रियाक्ट गरिदिन्छ, तपाईँको ठ्याक्क रिभर्सल हालिदिन्छ कि। हो, यस्तो बेलामा चाहिँ हामीहरूले चाहिँ के गर्न सकिन्छ भनेर चाहिँ भन्ने भएको छ। सो यहाँ पुगेपछि यो रेन्जमा लगभग आयो, यो एउटा अप ट्रेन्ड एउटा रेली भयो, तपाईँको मजाले एउटा रेली गइराखेको छ, यहाँ एउटा घट्न खोज्यो, यहाँ पनि कन्फर्मेसन भएन, यहाँ पनि घट्न खोज्यो, कतिले बेचिसके, यहाँ पनि बेचे। हो, यस्तो क्विकलीमा चाहिँ म तपाईँलाई एकदमै हेल्प गर्नेछु, त्यो चाहिँ अन्तिममा भन्ने छु यो रेन्जको। सो कहिलेकाहीँ यो रेन्जमा पनि पर्न सक्छौँ हामी, बेस एरियामा पनि हामी झुकिन सक्छौँ। यो चाहिँ अलिकति एडभान्स तरिकाको भयो। अनि हजुरहरूलाई चाहिँ यो सिम्पल्ली म तपाईँहरूलाई चाहिँ भिडियोको अन्तिममा चाहिँ तपाईँलाई म चार्टमै लगेर देखाइदिन्छु है त। के हुन्छ भन्दाखेरि चाहिँ यो रेन्ज हो साथीहरू। अब यसमा त बायर्सहरू पनि आउँछन् अथवा सेलर्सहरू पनि आउँछन्, कसैले यहाँ किनी पनि राखेका छन्, कसैले यहाँ बेची पनि राखेका छन्। यानि कि मार्केटमा यहाँ पुगेपछि चाहिँ अब बढ्न पनि सक्छ, घट्न पनि सक्छ भनेर चाहिँ के भनौँ न, अब तपाईँको चाहिँ किन्ने मान्छेहरूले चाहिँ अब मार्केट बढ्छ है भनेर किनिरहेका हुन्छन्, बेच्ने मान्छेले चाहिँ अब चाहिँ मार्केट घट्छ है भनेर चाहिँ बेची पनि राखेका हुन्छन् यो केसमा चाहिँ है त। सो तपाईँले चाहिँ अब बुझ्नु पर्यो कि अब यहाँ हेर्न सकिन्छ, अब यसरी मार्केट गयो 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 गयो, किन्दा किन्दा अब यहाँ किन्न थाल्नुभयो, यहाँ एउटा तपाईँको रेड क्यान्डल फर्म भयो, अन्तिमको बेस एरियामा भनिरहेको छु है हजुरको, यो बेस एरियामा चाहिँ तपाईँको रेड क्यान्डल फर्म भयो र अर्को दिन ब्रेक गरौँ। मैले के भनिरहेको थिएँ, ब्रेक गरौँ भने मैले हिजो अस्ति एउटा पनि बनाएको छु डिमान्ड र सप्लाई। यो कुन जोन भन्दाखेरि चाहिँ तपाईँको यो कुन जोन भन्छ, एउटा सप्लाई एरिया हो, हामीलाई थाहा छ सप्लाई एरिया हो। तर सप्लाई एरिया भए तापनि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि नेपालको केसमा भनेको त कि त हामीहरू प्रफिट बुक गर्छौँ, यतातिर हामीले लिएका थियौँ भने यतातिर प्रफिट बुक गर्छौँ, अथवा नत्र हामीहरूले चाहिँ के गर्छौँ भन्दाखेरि नेपालको केसमा स्टप लस गरिदिन्छौँ, स्टप लस गरिदिन्छौँ हामीहरू। ओहो अब मैले यहीँ किनेको थिएँ, खातामा आइसक्यो, अब यहीँ बेचिदिनुहुन्छ कतिले, अब किन मार्केट घट्छ भनेर यहाँ बेच्नुहुन्छ। तर इन्ट्राडे गर्दाखेरि चाहिँ ठ्याक्क इन्ट्राडे गर्दा चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ हामीहरूले इन्ट्राडे गर्दा चाहिँ अब यहाँबाट चाहिँ मार्केट तल जान्छ भनेर एउटा प्रेडिक्ट गर्छौँ है त। अब ब्रेकडाउन भयो, अब चाहिँ मार्केट तल जान्छ है, अब चाहिँ यत्रो क्यान्डल फर्म भयो तल जान्छ भनेर चाहिँ सोचेर चाहिँ हामीले चाहिँ कि त तल घट्छ भनेर पैसा लगानी गर्छौँ, अथवा हामीहरूले चाहिँ नेपालको केसमा हेर्ने भने चाहिँ स्टप लस गरेर चाहिँ गर्छौँ। तर साथीहरू यो रेन्जमा अब चाहिँ बजार तल जान्छ भनेर त छिटै तल जान्छ भनेर त किन भन्दाखेरि त हामीलाई त थाहा छ सपोर्ट सपोर्ट ब्रेकआउट गरेको छ, सो ब्रेक डाउन भएको छ नि यहाँ हेर्नु त, सपोर्ट ब्रेकडाउन भएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ अब चाहिँ बजार तल जान सक्छ है भनेर चाहिँ सोच्न सकिन्छ, अथवा यहाँ मार्केटमा चाहिँ ओहो भनेर चाहिँ गर्न सकिन्छ। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको हेर्नु त अघि मार्केट हामीले तल जान्छ भनेर ठ्याक्क बेचिदिन्छौँ अथवा स्टप लस लगाइदिन्छौँ अथवा प्रफिट बुक गरिदिन्छौँ यो क्यान्डल हेरेर, त्यसको फेरि टक हेर्न सकिन्छ तपाईँको अचानक त्यसको अर्कोचोटि चाहिँ अपोजिट क्यान्डल चाहिँ फर्म हुन्छ है त, फर्म हुन्छ। यदि तपाईँ इन्टरडे गर्दै हुनुहुन्छ भने चाहिँ हामीले यसको फिफ्थ आधी क्यान्डल हेर्नुपर्ने हुन्छ। आधी क्यान्डल हेरेर चाहिँ बजारमा चाहिँ एउटा एन्ट्री गर्न सकिन्छ। अब यो चाहिँ अब नेपालमा छैन, तर हामीहरूले चाहिँ यस्तो बेलामा चाहिँ के गर्न सकिन्छ भन्दा पनि यसको यो लाइनतिर चाहिँ हामीहरूले चाहिँ एन्ट्री गर्न चाहिँ सकिन्छ। यो चाहिँ किन रहेछ कसो रहेछ भनेर म बुझाउँछु, तर अहिले तपाईँले सिम्पली बुझ्नुहोस्, घटिरहेको बजार एकैचोटि तपाईँको रिभर्स भएर चाहिँ मार्केट चाहिँ बुम भएको हुन्छ। कहिलेकाहीँ चाहिँ तपाईँलाई चाहिँ घट्छ जस्तो फिल हुन्छ, तब तपाईँको चाहिँ ठ्याक्क अपोजिट भोलिको दिनमा चाहिँ तपाईँको चाहिँ मार्केटमा चाहिँ लिन्छ। यो एउटा तपाईँको चाहिँ अब यो बुझ्नुभन्दा पहिले चाहिँ एउटा साइकोलोजिकल चाहिँ बुझ्नु पऱ्यो। ट्रेडर्सहरूको ठुला ठुला लगानीकर्ताहरूले चाहिँ के साइकोलोजिकल हुन्छ अथवा के सोचिरहेका हुन्छन्, उहाँहरूसँग हामी जस्तो साना ट्रेडर्सहरूले कम्पिटिसन गर्न बिट गर्न गाह्रो हुन्छ। नयाँहरूले त अब नयाँ हुन्, उहाँहरूलाई त केही थाहा नै हुँदैन, यो चाहिँ बुझ्नु पऱ्यो। सो कसरी ट्र्याप बनाएका हुन्छन्, किन यसमा चाहिँ के गर्छन् भनेर चाहिँ यी कुराहरू चाहिँ बुझ्नु पऱ्यो। अनि म सिकाउने पनि छु तपाईँहरूलाई, चाहिँ सिकाउने पनि छु कसरी चाहिँ बस्ने भनेर सिकाउने पनि छु है त। सो यहाँ के हुन्छ भन्दा साथीहरू चाहिँ मार्केट घट्छ, डेफिनेटली मार्केटले चाहिँ यसरी यो रेन्जमा पुग्छ, यो रेन्जमा पुगेपछि यो रेन्जमा चाहिँ घट्छ भन्ने भएको छ। यो ठुला ट्रेडर्सहरूले है त, ठुला ट्रेडर्सहरूले चाहिँ यो रेन्जमा किन्न थाल्छन् प्राइस है त। यो रेन्जमा चाहिँ थोरै यो रेन्जमा चाहिँ थोरै तपाईँको चाहिँ किन्छन् है त, बाइङ गर्छन्। यो रेन्जमा चाहिँ मार्केट घट्न दिन्छन् अथवा यो बेस एरिया पुग, हामी त थाहा छ तपाईँलाई त एउटा रेसिस्टेन्ट एरियामा नेपालमा रेसिस्टेन्ट केसमा यो ठुला ट्रेडर्सहरूले यो जाल बिछाएको हुन्छ, म कसरी बिछाएको छ भनेर त्यो पनि म तपाईँहरूलाई चाहिँ भनौँ न एउटा साइकोलोजिकली ट्रेडर्सहरूको म त्यो पनि सिकाउने छु। सो यहाँ हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ मार्केटले चाहिँ उहाँहरूले चाहिँ एकुमुलेट गर्न थाल्छन् र उहाँहरूसँग त ठुलो पुँजी हुन्छ मार्केटमा, ठुलो पुँजी भएपछि त पैसा भएपछि त उहाँहरूले यहाँ यो रेन्ज चाहिँ कटाउनको लागि यति हेल्प गर्छ तपाईँको चाहिँ। यो रेन्ज चाहिँ तपाईँको चाहिँ यो रेन्ज चाहिँ पार गरिदिन्छ अथवा यहाँसम्म चाहिँ उहाँहरूले चाहिँ एकदमै हेल्प गर्छन् है। यो अपट्रेन्डको केसमा एकदमै लागु हुन्छ है यो केस। यहाँसम्म तपाईँको प्राइस पुऱ्याइदिन्छन् अथवा यो ब्रेकआउट गर्ने बित्तिकै यहाँ त भइहाल्यो, उहाँहरूले यो रेन्ज पार गराइदिन्छन्। यो रेन्ज पार गराएपछि त अब हामीलाई थाहा छ ब्रेकआउट हुने बित्तिकै हामी जस्तो लगानीकर्ताहरू त यहाँ टुट पर्छौँ अथवा यहाँ हामीले चाहिँ यहाँ किन्नको लागि गर्छौँ र अरू मान्छेहरू जुन ओदर हुनुहुन्छ नि अरू मान्छेले पनि ओहो ब्रेक भयो भनेर यहाँ किन्न थाल्छ, प्राइस त्यसै माथि जान्छ र बिग ट्रेडर्सहरूले चाहिँ यो रेन्जमा फ्यालिदिनुहुन्छ। यो रेन्जमा बच्नको लागि धेरै तल आयो भने चाहिँ सक्दैनन्, फेरि बिग ट्रेडर्सहरूले चाहिँ सक्दैनन्, त्यो कुराहरू पनि म बताउने छु। यहाँ हेर्न सक्नुहुन्छ है त। ट्रेडर्सको साइकोलोजीमा हेर्ने भने कसरी भन्दाखेरि चाहिँ यो रेन्जमा चाहिँ तपाईँको चाहिँ यस्तो बेलामा चाहिँ फस्ने भनेकै साना लगानीकर्ता र स्मल ट्रेडर्सहरू चाहिँ फस्छन्, मलाई थाहा छ। साना ट्रेडर्सहरूले यस्तो बेलामा चाहिँ कि त प्रफिट बुक गर्छन् अथवा हाम्रो स्टप लस लाउँछन् भनेर थाहा छ। हो, यस्तो बेलामा चाहिँ के गर्छन् भन्दाखेरि साथीहरू तपाईँको चाहिँ ठुला ट्रेडर्सहरूले चाहिँ यहाँ एकुमुलेट गर्न थाल्छन्, यहाँ किन्न थाल्छन्, किन्न थाल्छन्, किन्न थाल्छन्। अनि यति त पैसा हुन्छ कि यति त तपाईँको 2 दिन त मजाले उठाइदिन सक्छन्, 2 दिन चाहिँ उठाएर अथवा तपाईँहरूलाई चाहिँ भनौँ न अहिले म भनिदिन्छु। सो यहाँ यो रेन्जमा चाहिँ तपाईँले चाहिँ यति बुझ्नु पऱ्यो कि यो रेन्जसम्म ल्याइदिन चाहिँ एकदमै ठुला लगानीकर्ताको एकदमै हात हुन्छ, अथवा कहिलेकाहीँ एउटै क्यान्डल हुन्छ अथवा कहिलेकाहीँ दुईवटा क्यान्डल हुन्छ। यो रेन्जमा चाहिँ एकदमै तपाईँको चाहिँ ट्रेडर्सहरूले चाहिँ यो रेन्जमा चाहिँ पुर्याइदिने काम गर्छ। ब्रेकआउट हुने बित्तिकै तपाईँको त के गर्नै पर्दैन, ब्रेकआउट हुने बित्तिकै त मार्केट त्यसै पनि बढ्छ। किन बढ्छ भन्दाखेरि हामीहरू जस्तोले त्यहाँ जुन जुनलाई जसलाई चाहिँ अलिअलि आउँछ त्यतातिर हामी एन्ट्री गर्छौँ अनि हामीलाई चाहिँ कन्फर्मेसन भयो जस्तो हुन्छ, तर प्रफिट चाहिँ खासै हुँदैन। यसको बेलामा चाहिँ प्रफिट हुन्छ तर बेच्न पनि सक्नुपर्ने हुन्छ, बेच्नेको लागि पनि एउटा कुरै छ। यो टाइपबाट अब तपाईँलाई चाहिँ मैले सिकाउँछु कसरी बस्ने के गर्ने भनेर चाहिँ सिकाउने छु है त। सो यहाँ हेर्न सकिन्छ, अब यो रेन्जमा आएपछि कसैले माथि जान्छ कसैले तल जान्छ। अप ट्रेन्डको केसमा मात्रै हुन्छ यो, प्राय अप ट्रेन्डको केसमा, डाउनको केसमा पनि हुन्छ। म तपाईँलाई चाहिँ एउटा क्यान्डलहरूबाट बताउने छु भनिसकेको छु अघि तपाईँले। हामीहरू अथवा बुझेकाले चाहिँ यो रेन्ज पर्खिन्छौँ, हामीहरूले बुझेकाले चाहिँ यो रेन्ज पर्खिन्छौँ भनिरहेछ। यो रेन्जमा उठाउँछन् बिग ट्रेडर्सहरूले है त, यो रेन्जमा बिग ट्रेडर्सहरूले उठाउँछन् अनि न्युजहरू हालिदिन्छन्। तपाईँको उठाउने बेलामा यस्तो न्युज हाल्छन् कि त्यो तपाईँको चाहिँ अब चाहिँ मार्केट 2400 जान्छ अथवा कसैले भन्नुहुन्छ नि 25 जान्छ, जान्छ, जान त जान्छ। अब भन्नु नि त जाने भए चाहिँ तपाईँले के प्रश्न सोध्नु भन्दाखेरि चाहिँ कहिले जान्छ सर, कति बजे, कति मिनटमा जान्छ, कुन बार जान्छ भनेर त्यसरी फिक्स भन्ने नि थाहा हुँदा कहिले जान्छ भनेर भन्नु होला। त्यो सब मैले भनिसकेको छु। So don't predict market, just react it. के तपाईँको चाहिँ प्रेडिक्ट नगर्नुहोस्, प्रोबाबिलिटी खोज्नुहोस् मार्केटमा। एभ्री मार्केट is unique, मैले भनिरहेको छु, every market is unique. Market एकदमै युनिक हुन्छ। कसैले भविष्यवाणी नगर्नुहोस्, तपाईँ भविष्यवाणी गर्नुहोस् तर प्रोबाबिलिटीमा गर्नुहोस् के। तपाईँको चाहिँ सम्भावना यस्तो हुने सम्भावना चाहिँ छ भनेर चाहिँ हुन्छ भनेर प्रेडिक्ट नगर्नुहोस् कहिले पनि, भनौँ न हामी यहाँ। त्यही भएर चाहिँ मार्केटमा चाहिँ मैले जहिले भन्छु don't predict market, just react to it, है त, रियाक्ट गर्ने। त्यही भएर चाहिँ यो रेन्जमा चाहिँ तपाईँको चाहिँ ठुला लगानीकर्ताहरूको चाहिँ एकदमै हात हुन्छ यसमा चाहिँ। मार्केटमा न्युजहरू, त्यसपछि चाहिँ न्युजहरू अब उहाँहरूले त अलरेडी उठाउनु भएको छ, उठाएपछि त तपाईँको चाहिँ मार्केटलाई त माथि लानु पर्यो। मार्केटलाई माथि लानको अब पैसा अलि आफू उहाँहरूले आफ्नो भएको पुँजी हालेर पनि माथि उठाउन त सक्नुहुन्छ, तर उहाँहरूले त यो कटाउनु त छ, यो रेसिस्टेन्ट त कटाउनु त छ। उहाँहरूको काम भनेको त कुनै कम्पनीको यो रेसिस्टेन्ट कटाइदिनु हो। कटाएपछि त मान्छेहरू सबैको ओहो भनेर चाहिँ लागु हुन्छ, मार्केटहरूले चाहिँ आहा यो कम्पनी भनेर चाहिँ हामी पनि किनिहाल्छौँ हो। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ बुझ्नु पऱ्यो, न्युजहरू हाल्नुहुन्छ अथवा न्युज हालेपछि कसैले कसैले सुन्छन् अथवा त्यसको बारेमा कसैले कसैले चाहिँ चासो लिन्छन् अथवा त ओहो अब चाहिँ 2400 जाने रहेछ, अब चाहिँ लगानी गर्छु भनेर त्यसपछि लगानी गर्न थाल्नुहुन्छ। यो चाहिँ एकदमै ठुलो तपाईँको सो भनौँ न एउटा चाहिँ ट्र्याप हुन्छ कति। अनि यहीँ पुग्ने बित्तिकै हेर्नु त यो रेन्जमा पुग्ने बित्तिकै कति मजाको कमाइसकेका हुन्छन् ठुला ट्रेडर्सहरूले, है त। अनि यो ब्रेकआउट हुने बित्तिकै तपाईँको त अब अनि त्यसपछि चाहिँ ओदर ट्रेडर्सहरू जो जो चाहिँ नयाँहरू हुनुहुन्छ, अनि त्यसपछि चाहिँ यो रेन्जमा पुग्नुहुन्छ क्या, तपाईँ चाहिँ हाईमा पुग्नुहुन्छ। जस्तै कतिजना साथीले चाहिँ ठ्याक्क थाहा नहुनेहरूले चाहिँ माथि किन्नुहुन्छ अनि माथिबाट आउने, किन भन्दाखेरि त त्यतिखेर त ठुला ट्रेडर्सहरूले त प्रफिट मजाको बनाइसक्नुहुन्छ क्या, उहाँहरूले चाहिँ मजाले प्रफिट बुक गरिसकेको हुन्छ अनि फेरि उहाँले बेच्न थाल्नुहुन्छ अनि तपाईँ किन्न थाल्नुहुन्छ। यो चाहिँ एकदमै यस्तै चल्दै आएको छ, यस्तै सिलसिला चाहिँ भइरहेछ। सो यस्तो प्रायः अपट्रेन्ड केसमै हुन्छ, कहिलेकाहीँ ब्रेक भएर त तल आयो भने पनि अब भनौँ न ट्रेडर्सहरूले चाहिँ यस्तो चाहिँ कहिलेकाहीँ चाहिँ धेरै तल आयो भने बजार चाहिँ धेरै तल आयो भने चाहिँ ठुला ट्रेडर्सहरूले पनि खासै त्यस्तो उठाउन सक्दैन, किनकि पुँजी धेरै चाहिन्छ नि त, धेरै माथि लानको लागि त धेरै धेरै पुँजी चाहिन्छ। त्यही भएर डाउनको फेजमा यस्तो असम्भव प्राय प्राय हुँदैन पनि, अहिले म देखाउने नै छु। सो यस्तो बेलामा के गर्ने त? यस्तो बेलामा अब हामीहरूले के गर्ने भन्दाखेरि चाहिँ मैले भनिरहेको हुन्छु, प्रोक्सिमल डाउन भयो भने पनि त्यो दिन चाहिँ हेर्ने भनेर चाहिँ भन्छु म। जहिले पनि हजुरहरूलाई त्यही भनिरहेको हुन्छु, प्रोक्सिमल हेरेपछि चाहिँ तपाईँको प्रोक्सिमल लाइन क्रस गरेर मार्केट गयो भने पनि त्यो दिन चाहिँ भोलिको क्यान्डलमा चाहिँ त्यसलाई भ्यालिड गर्छ कि गर्दैन भनेर हेर्नुपर्ने हुन्छ। जस्तै यो लाइन त हामीले बेच्नु भनेर कुनै सवालै हुँदैन, किन भन्दाखेरि चाहिँ यो प्रोक्सिमल लाइन क्रस गरेकै हुँदैन क्या, तपाईँको चाहिँ एउटा बेस एरियामा बसेको हुन्छ, अर्को दिन बनेको हो नि त क्यान्डल। यो दिन चाहिँ तपाईँले चाहिँ एउटा अटोमेटिकली हेर्नुपर्छ। यस्तो मार्केट यस्तो बेलामा चाहिँ हामीले नो ट्रेड, जस्ट हेर्ने मात्रै भनिरहेको छु र नेक्स्ट क्यान्डलको चाहिँ हामीले चाहिँ वेट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि त्यो क्यान्डलमा पनि यसको हाफमा बेच्न सकिन्छ क्या, जुनै पनि कम्पनी नि हामीले यो प्राइसको यो रेन्जमा पनि तपाईँको फेरि एकदम लोवर लो बनाउँदैछ मार्केटले, ठिक छ, लोवर लो बनाउँदैछ अथवा डाउन ट्रेन्डमा जाँदैछ, यानि कि हामीले लोवर हाईमा त बेच्न सक्छौँ नि, एटलिस्ट हामीलाई प्रफिटै हुनसक्छ। अथवा तपाईँले चाहिँ हामी त अलरेडी प्रफिट गरेको छौँ, हामी यस्तो केसमा त कहिले किन्दै किन्दैनौँ, हामीलाई त प्रफिट बुक गर्नु छ नि, हामीलाई त प्रफिट बुक गर्नु छ अथवा तपाईँले चाहिँ स्टप लस लाउनु छ भने पनि तपाईँको लोवर हाईमा बनाउनु पर्ने हुन्छ। यो यस्तो हुन्छ, प्राय हुन्छ, तर नेपालको केसमा यति यस्तो कमै मात्रामा देख्छु। सो नेपालको केसमा चाहिँ सिङ्गल मात्रै देखेको हुन्छु। यी कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। अब बुझ्नु पऱ्यो कि तपाईँहरूले चाहिँ यो फेक हो कि एउटा रियल हो कि अथवा ट्र्याप पो बिसाएको हो कि अथवा बुझ्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यो कसरी फेक हो, कसरी चाहिँ जिनियन, अब मार्केट के जिनियन तरिकाले बढेको हो अथवा मार्केटले घटाउन खोजेको हो अथवा त्यहाँ हामीले बुझ्नुपर्ने हो। त्यसलाई चाहिँ कसैले ट्र्याप पो बिछाएका हुन् कि अथवा यो जिन्युन तरिकाले मान्छेहरूले चाहिँ सबैले किनिराखेका छन् कि कसैले त्यो कम्पनीलाई उठाउन खोजिराखेको छ भनेर चाहिँ थाहा पाउने है त। यी कुराहरू चाहिँ थाहा पाउनु पर्ने हुन्छ। यो सेन्टरमा चाहिँ अब यदि प्रफिट बुक भएपछि अब तपाईँले चाहिँ यहाँ प्रफिट बुक गर्नुहुन्छ बेस एरियामा, म चाहिँ बेस एरियामा प्रफिट बुक गरिदिइहाल्छु प्रायः है त। सो अनि त्यसपछि चाहिँ नयाँ एन्ट्रीको लागि हेर्छु, म भए चाहिँ लगभग यही रेन्जमा म एन्ट्री हान्थेँ अथवा स्टप लस भनेको चाहिँ यो जुन यो ठुलो क्यान्डल बन्यो यसको चाहिँ तपाईँको चाहिँ मुनि बजार आएछ भने मेरो स्टप लस हुनेछ अथवा मार्केट म चाहिँ स्टप लस आफूसँग भएको कम्पनीहरू चाहिँ स्टप जस्तीको हाईमा मैले स्टप लस त होइन प्रफिट बुकै भएको प्रफिट बुक गरिदिन्छ। यी कुराहरू चाहिँ तपाईँको चाहिँ यहाँबाट चाहिँ मार्केट तल आउँछ भने अहिले बजार तल आइरहेछ नेप्से, त्यसै अनुसार चाहिँ म कुरिरहेको छु। घट्ने बेलामा हाम्रो मार्केटमा कमाइँदैन, तर एन्ट्री भनेको चाहिँ यो माथि हुन्छ। मैले भनिरहेको थिएँ तपाईँलाई चाहिँ माथि 2215तिर क्रस गर भने मात्रै एन्ट्री हो। त्यही भएर चाहिँ हजुरहरूले यस्तो कुराहरू चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ ठुला ट्रेडर्सहरूले चाहिँ रेसिस्टेन्ट भनौँ न, नेपालको केसमा चाहिँ ठुला ट्रेडर्सहरूले चाहिँ यो फर्मुला चाहिँ भनौँ न रेसिस्टेन्टको एरियामा चाहिँ एकदमै गरेको देख्न पाइन्छ। अब कसरी गर्ने, के गर्ने, बच्ने भनेको त यस्तो बेलामा वाच गर्ने भनेर बसे। सुरुदारमा हामीले के गर्ने भन्दाखेरि हामीले मार्केटलाई रियाक्ट भनौँ न एउटा एक्सन नलिने कि धेरैले लिनुहुन्छ। अनि अर्को कुरा के भन्दाखेरि पैसा छ भन्दैमा किनिहाल्नुहुन्छ। अब जस्तै मलाई कल गरेर सोध्नु भएको थियो हिजो, सर मसँग यति पैसा भोलि साथीले हालिदिँदैछ कुन किनौँ सेयर अरे, अब भन्नुहुन्छ। यस्तो बेलामा अस्ति पनि भनिराख्नु भएको छ। यस्तो बेलामा हो यो बानी चाहिँ एकदमै नराम्रो छ, यो बानी चाहिँ एकदमै नराम्रो बानी हो। यी कुराहरू चाहिँ ख्याल गर्नु। र अब के गर्ने भन्दाखेरि चाहिँ यहाँ बुझ्नु पर्यो हजुरहरूले, यो जेन्युन तरिकाले मार्केट बढेको छ या जेन्युन तरिकाले घटेको छ, यस्तो कुराहरू हेरेर चाहिँ भोल्युमले पनि हुन्छ। यहाँ हेर्नु त मार्केट यहाँ घटेको छ नि, यहाँ हेर्नु त एक दिन घट्यो, रेसिस्टेन्टमा हेर्नु त यो रेसिस्टेन्ट हो नि। यतिखेर अब हामीलाई थाहा छैन यति माथि जान्छ भनेर कसैले थाहा छैन। यो अहिले तपाईँले चाहिँ यो नसोच्नु, मैले लाइभ भन्दा पनि तपाईँलाई चाहिँ अहिले हाम्रो नेप्सेको हालतको बारेमा बताइरहेको छु, हालतको बारेमा बताइरहेको छु। यो हामीलाई थाहा थिएन यति माथिसम्म जान्छ भनेर, मलाई पनि थाहा थिएन, तपाईँलाई पनि थाहा छैन। हामी यहाँबाट मार्केट बढ्न थाल्यो, हामीले एन्ट्री यहाँ हुन्छ भनेर भनिरहेको छौँ, हामीले एन्ट्री माऱ्यौँ होइन। तर यो केसमा चाहिँ मार्केट एक दिन रेड भएको छ, हेर्नु है। किन रेड भन्दा हेर्नुहुन्छ सपोर्ट एरियामा भएको छ, फेरि हेर्नु है, ए सरी रेसिस्टेन्ट लाइनमा भएको छ, बजार रेसिस्टेन्ट एरियामा भएको छ। मैले भनिरहेको छु उहाँ हेर्नु है, रेसिस्टेन्टमा खेल्छन् ठुला ट्रेडर्सहरूले पनि, मान्छेले ओहो घट्छ भन्छन्, उहाँहरूले किन्नुहुन्छ अनि मार्केट बढ्छ। यहाँ हेर्नु रेसिस्टेन्टमा अत्याउँछन् कि मान्छेहरूलाई, रेसिस्टेन्टमा एकदमै अत्याएका हुन्छन्। यी कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ हजुरहरूले। सो हेर्नु त रेसिस्टेन्टमा चाहिँ एउटा क्यान्डल ठ्याक्क रेड भयो। मैले के भनिरहेको छु, एउटा क्यान्डल रेड भयो भन्दैमा तपाईँले रियाक्ट नगर्ने। कतिले अब यहाँ बेचिदिनुहुन्छ, यहाँ हेर्नु है, यहाँ पनि बेचिदिनुहुन्छ, कतिले कहाँ उठाउनु भएको थियो त्यसमा डिपेन्ड पर्छ। यहाँ बेचिदिनु भयो, अब हजुरले चाहिँ के सोच्नुहुन्छ, अब चाहिँ मार्केट घट्छ, मैले पनि भनिसकेको, अब यहाँ बेच्ने पनि त थिए होला नि त, त्यही भएर त यहाँ हेर्नु त रेड फर्म भयो नि त। हो यहाँ कतिले बेचे, अब चाहिँ मार्केट तल जान्छ है, अब चाहिँ मार्केट तल जान्छ, किन भन्दाखेरि यो रेन्जबाट पनि तल आएको थियो, अब चाहिँ मार्केट तल जान्छ भनेर चाहिँ उहाँले चाहिँ बेच्नुहुन्छ। तर त्यसको ठ्याक्क मार्केट चाहिँ भोलिको दिनमा चाहिँ भनौँ न एउटा अप ट्रेन्ड गइदिन्छ। हो यसको जेन्युन हो कि फेक हो भनेर चाहिँ थाहा पाउनको लागि चाहिँ तपाईँले भोल्युम पनि हेर्नुपर्ने हुन्छ। यहाँ हेर्नु त भोल्युमै छैन, यहाँ हेर्नु है, 3 दिन चाहिँ मजाले 1 2 3 दिन चाहिँ मजाले भोल्युम गइराखेको हेर्न सक्नुहुन्छ। र अर्को दिन हेर्नु त यो जुन क्यान्डल बनेको छ नि त्यसको हेर्नु त भोल्युम मुनि कति थोरै छ। हो यसको मतलब चाहिँ ओहो भोल्युम थोरै छ। अनि कसरी थाहा पाउने भन्दाखेरि यो क्यान्डल हेर्नु त यो क्यान्डल यति घटेको छ, सेलर्सहरू चाहिँ यति आए कि जुन हिजोको बायर्सको आधी पनि आएनन्, यति आधी पनि आएनन्, यी यति मात्रै आएका छन्। अब यति मात्रै आए यहाँ हेर्नु है, यति यो रेन्जमा मात्रै आएको छ, यानि कि आधीभन्दा आधी बायर्सहरू त छँदैछन् क्या तपाईँको चाहिँ 25% मात्रै लगभग भनौँ न 25% मात्रै तल खान खोजे, ठेल्न सक्ने मान्छे कम छन्, यो बुझ्नु पर्यो। ठेल्न झार्न खोजिराखेका छन्, झार्न खोजिराखे तापनि झार्न सक्दैनन्। किन सक्दैनन् भन्दाखेरि चाहिँ यत्रो बायर्सहरूको चाहिँ अघिल्लो छ, यसको आधी पनि तपाईँको गएको छैन। यस्तो बेला मार्केट हेर्ने हो क्या, मैले रियाक्ट गर्ने भने कतिले त बेचिदिनुहुन्छ, भोलि ला भन्ने हुन्छ। यदि तपाईँ किन्ने नै हो भने चाहिँ तपाईँले मिस्टेक गर्नुभयो, अब यस्तो बेला मिस्टेक गर्दै नगर्नुहोस् भनेर यो भिडियो बनाइदिएको। अब यदि मिस्टेक गर्नुभयो भने ठिकै छ, यसको डिजिटल लाइन यो क्रस गर्छ, फेरि यहाँ एन्ट्री मार्ने, यो रेन्जमा एन्ट्री मार्न सकिन्छ। यहाँ पनि त्यस्तै चलखेल भएको छ, यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँ भोल्युम ठिक छ, भोल्युम माथि आएको छ, तर क्यान्डलको हेर्नु न प्राइस यसको आधी पनि छैन क्या, यसको लगभग आधी पनि खान सकेको छैन। यसको मतलब चाहिँ अह यो चाहिँ जेन्युन तरिकाको होइन है, त्यति साह्रो घटाउन सक्दैन है भनेर चाहिँ यी कुराहरू चाहिँ बुझ्नुपर्छ। यी कुराहरू चाहिँ जेन्युन तरिकाले चाहिँ बजार चाहिँ घटाउन सक्दैन नै, किन भन्दाखेरि यो क्यान्डलको त तपाईँको आधी त खाएको छैन, एटलिस्ट धेरै आधी खानुपर्छ नि त, कम्तीमा पनि आधी अथवा पुरै सिँगे चाहिँ निल्नुपर्ने हुन्छ क्या प्राइसले। जब छँदै छैन, यति यहाँ 10जना छन् भने यहाँ 3जना छन्, अब 10जना र 3जना फाइट पर्दाखेरि 10जनाले जित्छ कि 3जनाले जित्छ? डेफिनेटली 10जनाले जित्छ, 3जनाले हार्न सक्छ। यो कुनै फिल्मको केस होइन कि एकजना हिरोले चाहिँ सबलाई पछार्नु पर्ने, त्यस्तो चाहिँ बुझ्नु पर्यो तपाईँहरूले। सिम्पली तपाईँहरूले बुझ्ने भाषामा मैले बुझिसक्नु भएको छ। त्यही भएर चाहिँ बेच्ने बेलामा अथवा रेड क्यान्डल भएछ भने चाहिँ त्यहाँ यो जेन्युन हो कि फेक हो भनेर चाहिँ यसरी चाहिँ तपाईँहरूले चाहिँ एकदमै थाहा पाउनुपर्ने हुन्छ। ट्र्याप बसाएको हुन्छ नि यहाँबाट थोरै भनौँ न तपाईँलाई चाहिँ भनिसकेँ, अरूले चाहिँ अब ठुलाहरूले त पैसामा चाहिँ अब यो एक दिन झर्न दिउँ, झर्ने बेलामा किनिदिँदैनन् नेपालको मार्केटमा, तल तल आउँछन् अनि तपाईँहरूलाई चाहिँ त्यही कुराहरू चाहिँ ग्याप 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 उठाएका हुन्छन् अन्तिम फेजमा। अनि भोलिको दिन त उहाँहरूसँग त पैसा हुन्छ, ठुला ट्रेडर्सहरूसँग पैसा लगानी गरिदिन्छन्, अनि त्यसपछि ब्रेकआउट गरिदिन्छ। ब्रेकआउट गर्ने बित्तिकै ओहो भनेर चाहिँ यो रेन्जमा अब को छिर्छ भन्दाखेरि ए यो रेन्जमा त अब अलिअलि थाहा हुने, अलिअलि सिक्नेहरू जुन चाहिँ अब ट्रेडिङको चाहिँ अलिअलि केही न केही चाहिँ आउँछ, तपाईँलाई चाहिँ उहाँहरूले चाहिँ यहाँ छिर्छन्। जस्तै हामीहरू फेरि यो रेन्जमा छिर्छौँ, यो रेन्जमा छिर्छौँ, यो रेन्जमा फेरि हामीहरूले चाहिँ जान्छौँ। अब यहाँ बेच्ने भनेको चाहिँ यसमा चाहिँ अब तपाईँको चाहिँ हेर्ने हो सुटिङ स्टार एउटा फर्म भइरहेछ मार्केट। यहाँबाट चाहिँ बायर्सहरू लगे तापनि सेलर्सको कन्ट्रोलमा छ। हेर्नु है, माथि बायर्सहरू चाहिँ तपाईँको चाहिँ लगे लगे माथि हाई, यो चाहिँ सबैभन्दा हाई प्राइस भयो, तपाईँ मान्नुहुन्छ यो सबैभन्दा हाई प्राइस भयो हो, तर सेलर्सहरू चाहिँ यहाँ हेभी भयो, फेरि सेलर्सहरू हेभी, अनि अर्को दिन चाहिँ नेक्स्ट दिन चाहिँ त्यसको तपाईँको डाउन भएको छ। यस्तो बेलामा चाहिँ मार्केटमा चाहिँ म चाहिँ निस्केर चाहिँ एकदमै हेर्ने कोसिस गर्नेछु। अहिले पनि त्यही भइरहेछ। अहिलेको केस हेर्ने भने पनि यहाँ हेर्नु त, अहिले लाइभको केसमा हेर्ने भने लगभग पनि हेर्नु त, लगभग बायर्सहरूले माथि लगे धकाले, तर अन्तिमको फेजमा पनि सेलर्स नै हेभी भएको अवस्था देखिन्छ। यो यसको मतलब चाहिँ अझै पनि बायर्सको हातमा चाहिँ कन्ट्रोल छैन है भनेर चाहिँ यसरी चाहिँ थाहा पाउन सक्नुहुन्छ। सो यो तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? केही न केही चाहिँ सिक्नुभयो जस्तो लाग्छ। मैले चाहिँ केही न केही चाहिँ सिकाउन सकेँ। यो एकदमै लामो भिडियो भएको छ, सो हतार नगर्नुहोस्, बिस्तारै बिस्तारै नै सिकिने हो, प्र्याक्टिस गर्नुहोस्। यो त एउटा थ्योरी मात्रै हो तपाईँको लागि चाहिँ। यो चाहिँ अब हजुरले चाहिँ एउटा प्र्याक्टिस गर्नुपर्ने हुन्छ, प्र्याक्टिस गरेर सक्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ। सो तपाईँहरूले टेक्निकल कोर्सहरू चाहिँ कहाँबाट सिक्दै हुनुहुन्छ, अलिकति मजाले नै सिक्नुहोस्, मैबाट सिक्नुपर्छ भन्ने छैन होइन। त्यही पनि केही यस्तो कुराहरू चाहिँ जुन कुराहरू चाहिँ लगभग एडभान्समा पनि सिकाउनुहुन्न। नेपालको केसमा त 10 दिन 15 दिनमा सिक्ने कुरै होइन यो। 10 दिन 15 दिनमा कोर्स सिकेर हुँदैन, धेरै लाग्छ टाइम। कोर्स मात्रै सिकेर हुँदैन, प्र्याक्टिस पनि गर्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ सिकेर मात्रै हुँदैन, 10-15 दिनको कोर्स त गर्दै नगर्नुहोस् भन्छु म चाहिँ। 10-15 दिनमा चाहिँ टेक्निकल सिक्ने भनेको चाहिँ होइन, थ्योरी पनि सिक्न सकिँदैन, लागू गर्नुपर्छ अनि त्यसपछि थाहा हुन्छ। अनि तपाईँले यदि सिक्नुहुन्छ भने पनि त्यो तपाईँ त्यो सरसँग कन्ट्याक्टमा हुनु पऱ्यो कि, कन्ट्याक्टमा हुनु पऱ्यो। जस्तै मलाई सिकाउँदै हुनुहुन्छ सर, पछि मलाई केही कन्फ्युजन भयो भन्दा सोध्नको लागि त एउटा वातावरण त हुनु पऱ्यो नि त, कसैले तपाईँलाई त के रहेछ कसो रहेछ भनेर बुझाउनु पर्ने हुन्छ। सिकेर पनि कहिलेकाहीँ हामी बिर्सिरहेका हुन्छौँ, क्यान्डलहरू यति धेरै छ, क्यान्डल पनि हेर्नु हुँदैन। सो म तपाईँहरूलाई यस्तो भिडियोहरू चाहिँ लिएर आउने नै छु, क्यान्डलहरू चाहिँ नहेरिकन कसरी थाहा पाइदिने अथवा चार्ट प्याटर्नहरू चाहिँ हामीले चाहिँ त्यो जुन रिभर्सलहरू यिनी कुराहरू चाहिँ धेरै कुराहरू थाहा छ, यस्ता कुराहरू चाहिँ कसरी चाहिँ थाहा हुने भन्ने भएको छ, सिकाउने नै छु म, पछि बिस्तारै भिडियो चाहिँ आउने नै छ। So thank you so much for watching. सबले यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गरेर चाहिँ साथ दिनु होला। म यस्तै भिडियोहरू चाहिँ हजुरहरूको लागि चाहिँ लिएर आउने नै छु। So thank you.